हल्का फुल्का पानी रह्यो है। हाम्रो मन्टिभियट ग्राउन्डमा 15 अगस्तको लागि मार्च पास्ट पनि प्र्याक्टिस सुरु हुन लाग्यो है। आज चाहिँ मैले ट्याङ्की चुने भएछ है हाम्रो, र मैले टाल्नुपर्ने भयो ट्याङ्की है। र एमसिल ल्याउनु जाँदैछु है, दिन पनि रह्यो। अनि आएको बेलामा सबै काम गरिराखिदिउँ है, घरिघरि यहाँ आइँदैन। अनि खोज्दा खोज्दा हार्डवेयर चाहिँ मैले यहाँ भेटाएँ है, र दाजुलाई सोधौँ है एमसिल। म चाहिँ एमसिल लिन आएको थिएँ है, र दाजुले एमसिल भन्दा मलाई राम्रो हुन्छ यो ट्याङ्की टाल्ने, र यसले लगेर टालिदिउँ है। र मैले ट्याङ्की टाल्ने चाहिँ यो चिज पाएँ है, यसले चाहिँ इन्स्ट्यान्ट ट्याङ्की टालिन्छ अरे है। र हाम्रो नानीहरूको यहाँनिर है मार्च पास्ट प्र्याक्टिस हुँदैछ है। अनि हाम्रो ट्याङ्की पनि सफा गर्ने बेला भइसकेको छ है। यसमा मैला चाहिँ पुरा भएको छ है। ल यसले नै सफा गरिदिउँ है। मैला चाहिँ पुरै भएको छ ट्याङ्की है, सफा गर्ने टाइम नै भएको थियो है। बर्खाको टाइममा यस्तै हो है, पुरा आउँछ पानीमा। झुट पनि चाहियो है, उहाँ फ्याँक त। र यो झुट आयो है, यसले चाहिँ अलिकति मुस्किल पऱ्यो सफा गर्नु है। अब झुटले नै दिउँ है, हात चाहिँ झुटमै पर्छ जस्तो लाग्यो मलाई है। सफा गर केटा। त्यो चाहिँ हुनुहुन्छ हाम्रो छिमेकी दा है, उमेश दा। सफा गर्दैछ दा, सफा पनि गर्नुपर्ने भयो नि त। थापेको छु।
यसको टाल्ने दबाई मेरोमा छ।
दिनु न अन्त टाल्ने दबाई।
त्यो दबाई म त्यसै कहाँ दिन्छु?
दिनु न आमा, एमसी लगाएकोले टालिँदैन भन्नुहोस् दाले है।
त्यो नसिकाउनु भनेर।
नसिकाउनु त, नसिकाउनु। त्यो टाल्ने दिनु न मलाई।
होइन, त्यो नसिकाउनु भनेर तिमीले भनेको।
हजुर हजुर।
मैले एकजनालाई टाक्टुक सिकाएँ, लास्टमा मलाई नै किक लगाएको थियो भने मेरै जबबाट।
गुड देखाउनु हुँदैन नि त।
अब त्यो चाहिँ मेरोमा छ।
नदेखाइदिनु न मलाई त।
त्यो ट्याङ्की रित्तो गर छ, म कमसेकम सुकाउ 1-1.5 घन्टा।
हुन्छ त, हुन्छ त, ओके त, ओके, हुन्छ हुन्छ।
1-1.5 घन्टा सुकाउ।
हजुर।
सुन न।
सुन्दैछु भन्नु न। हुन्छ हुन्छ, धन्न दादा छ र ढुक्कै छ यहाँनिर है, सबै कुरामा मलाई हेल्प गरिदिनुहुन्छ।
ए लु। अन्त
र हाम्रो उमेश दा है, यहाँ पिएचईको सिनियर स्टाफ हुनुहुन्छ है। हुन्छ दा, म ल्याउँछु। लु अन्तिममा चाहिँ ट्याङ्कीभित्रै बस्नुपर्ने भयो। बर्खाको मैला है यस्तै हो। पानी चाहिँ पाइपबाट ढिलो गयो, उमाउँदै फ्याँक्नुपर्छ। र अन्तिममा चाहिँ थाङ्नाले मजाले पुस्नुपर्ने भयो है। ल बेटा सुरु गर। छिरो चाहिँ यहाँनिर परेको रहेछ, एकछिन यसलाई ड्राई गरिदिउँ है। र टाल्नु चाहिँ यहाँनिर मैले टालिदिएँ है, हेरौँ कति काम गर्छ है। अहिले घडी मेरो ट्याङ्की चाहिँ चकाचक भयो है, दामी। यो कति चाहिँ ल्याउ पुरानो रहेछ है, जाँदैन रहेछ, तर पनि जति सक्दो सफा गरेँ है।